नमस्कार। 2082 सालको ऋषि पञ्चमी व्रत कथा, जसमा नारीहरूले सप्त ऋषिहरूको पूजन गर्ने अर्थात् अरुन्धती सहित सप्त ऋषिहरूको पूजन गर्ने यो व्रत कथाको विषयमा र पूजन कसरी गर्ने, के गर्ने र यसको कथा के रहन गएको छ र यसको चाहिँ महिमा के हो त र चाहिँ कति तारिकमा कसरी के गर्ने र स्नान विधिहरू, बिहानको समयमा चाहिँ महिलाले गर्ने स्नान विधिहरू के के हुन सक्छ त, यस विषयमा चर्चा गर्नका लागि म ज्योतिषाचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। विशेष गरेर 2082 सालको ऋषि पञ्चमी हरितालिका तीजको अर्को दिन चाहिँ गणेश चतुर्थी र चाहिँ गणेश चतुर्थीको अर्को दिन चाहिँ ऋषि पञ्चमी व्रत कथा रहने गर्दछ। यो 2082 सालको भदौ महिनाको पञ्चमी तिथि अर्थात् चाहिँ शुक्ल पक्षको पञ्चमी तिथि, बिरुडा पञ्चमी पनि भन्ने गरिन्छ। यो 12 गते बिहिबारका दिन चाहिँ रहन गएको छ। 25 घटी 33 पला रहन गइरहेको अवस्था छ। यसमा चाहिँ नि चर लग्न रहन गइरहेको अवस्था चाहिँ देख्न सकिन्छ भने यस दिनका दिन ऋषि पञ्चमी व्रत, सप्तऋषिहरूको पूजा गर्ने, बिरुडा पञ्चमी इत्यादिहरू चाहिँ रहन गएको छ। यस दिनका दिन अब बिहान उठ्ने बित्तिकै के गर्ने, के नगर्ने, कसो गर्ने भन्ने कुरा सबै जानकारी गराउनेछु। त्यसैका लागि उपस्थित भएको छु म ज्योतिषाचार्य गोविन्द पाण्डे। अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला। अब बिहानको समयमा अर्थात् चाहिँ बिहान उठ्ने बित्तिकै तपाईहरू खोलामा, नदीमा, तलाउमा अथवा चाहिँ पवित्र स्थानहरूमा गएर मृत्तिका लेपन अर्थात् चाहिँ माटोले स्नान गर्ने। अब त्यो पनि अझै सप्तमृत्तिका भन्ने भन्छ, सात ठाउँको माटो भन्ने गरिन्छ। ढुङ्गा, माटो इत्यादिहरू अनि दतिउन 365वटा दतिनहरू चबाउने, गोबरले स्नान गर्ने, दुध, दही, घिउ, चिनी, मह इत्यादिहरू चाहिँ नि ती चिजहरूले स्नान गर्ने, भस्मले स्नान गर्ने र अनि त्यसपछि अन्तिममा शुद्ध स्नान गर्ने र ती प्रयोग गरेका सामग्रीहरूलाई त्यही बग्ने खोलामा बगाइदिने र चाहिँ आफूले सर्वाङ्ग स्नान गरेर आउने। घरमा आइसकेपछि अब चोखो नितो तरिकाले आफूले गर्दै आएको, पूजा गर्दै आएको इत्यादि कामहरू चाहिँ त्यो त गर्नु नै पर्यो। त्यो गरिसकेपछि अब पञ्चमीको पूजाका लागि के के सरजामहरू चाहिन्छ। अब यो दिनभरि नै गरिरहने, दिनभरि नै गर्न मिल्ने पूजा हो। के के सामान चाहिन्छ त भनेर भन्दाखेरि जौतिल चाहियो, चामल चाहियो, अक्षता चाहियो, चन्दन चाहियो, जनै सुपारी चाहियो, सात सातवटा जनै सुपारी, सातवटा जनै, सातवटा सुपारीहरू चाहियो। अनि त्यसपछि नैवेद्य चाहियो, नकाटेको सिँगा फलहरू चाहियो, अनि त्यसपछि श्रृङ्गारको चिजहरू, विशेष गरेर चाहिँ के भन्छ रन्नता पनि भन्ने गरिन्छ, अरुन्धतीलाई चाहिँ श्रृङ्गारको सामग्रीहरू पनि चाहियो। यी चिजहरू चाहिँ मिलाएर हामी नजिकैको मन्दिरमा जान्छौँ वा चाहिँ पण्डितजीलाई बोलाउँछौँ घरमै अथवा चाहिँ दुई चारजना नारीहरू मिलेर गर्छौँ। दीप कलश गणेशको पूजन र चाहिँ सप्तऋषिहरूको पूजन, धूप दीप नैवेद्य, सातचोटि धूप दीप नैवेद्य इत्यादिहरू गरेर यो पूजन चाहिँ गर्ने गर्छौँ। र यसको कथा किन अरुन्धतीलाई पूजन गरिन्छ त भन्ने प्रसङ्ग पनि धेरैजनाले प्रश्न गर्ने गर्नुहुन्छ। हामी अरुन्धती पतिव्रता नारी भएको कारणले गर्दा, पतिव्रताको साह्रै ठुलो महत्त्व छ, पतिव्रता नारी भएको कारणले गर्दा नै हामीले अरुन्धतीलाई पूजन गर्ने गर्छौँ। अरुन्धती त्यस्तै नारी हुन् जसले चाहिँ अर्काको लहलैमा लागेर गइनन् र चाहिँ आफ्नो पतित्व धर्म, पतिव्रता धर्मलाई चाहिँ निभाइन्। स्वस्थानीको प्रसङ्गमा आउने गर्दछ, अन्य पुराणहरूमा पनि वर्णन छ। जब भगवानले सतीलाई प्राप्त गर्नुभयो, खुसी हुनुहुन्थ्यो इत्यादि सबै कुरा राम्रो थियो। जब सतीको मृत्यु भयो, सतीको मृत्यु भइसकेपछि भगवानले त्यो मृत शरीरलाई बोकेर हिँड्नुभयो। विष्णुले औँसा इत्यादिहरू पार दिए, शरीर गल्दै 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 झऱ्यो, पृथ्वी सारा भ्रमण गर्नुभयो। अब म तपस्या गर्छु भनेर चाहिँ हिँड्दै हुनुहुन्थ्यो। उहाँलाई कुनै पनि भान थिएन, कुनै पागल जस्तो भएर चाहिँ उहाँ हिँडिरहनु भएको थियो। दिगम्बर भएर शरीरभरि कपडाहरू थिएनन्, त्यो अनुसार चाहिँ हिँड्नु भएको थियो। अट्टाकट्टा शरीर, त्यो देख्ने बित्तिकै स्त्रीहरूले चाहिँ नि शिवजीको लिङ्ग देख्ने बित्तिकै अर्थात् सप्त ऋषिका पत्नीहरूले शिवजीको लिङ्ग देख्ने बित्तिकै उनीहरू उत्साहित भए र चाहिँ नि उनीहरूलाई चाहिँ नि अलि काम वासना बढ्यो।
र काम वासनाले उनीहरूले के भने त भन्दाखेरि हाम्रा श्रीमानहरू सधैँ व्रत गर्ने भन्छन्, सधैँ नखाने इत्यादिहरू गर्छन् र चाहिँ दुब्ला पातला छन्, यस्ता हट्टाकट्टा शिवजीका अहिले चाहिँ पत्नी पनि छैनन्, यिनीसँग लाग्यौँ भने हामीले शारीरिक सुख भोगहरू चाहिँ राम्रोसँग प्राप्त गर्न सक्छौँ भने अरू सबै गए। तर वशिष्ठ ऋषिकी पत्नी अरुन्धती चाहिँ तिनी गइनन्। त त्यस्तो कुरा गर्छन् कसैले, आफ्ना पति धर्मलाई मानेर बस्नुपर्छ भनेर तिनी गएकाहरूले श्राप पाए इत्यादि भयो र चाहिँ तिनीहरू पनि चाहिँ नि स्खलित भए। जो भनौँ चाहिँ नि जसले जो गएन तिनको चाहिँ आज पनि हामीले पतिव्रता नारीका रूपमा पूजन गर्ने गर्छौँ। र चाहिँ अब ती पतिव्रता जो चाहिँ अरुन्धती हुन् तिनीसहित 7 ऋषिहरूको चाहिँ पूजन गर्ने गर्छौँ। ती सप्त ऋषिहरूको पूर्ण रूपमा चाहिँ पूजन चल्दछ। अब यस्ता प्रकारले हामीले पूजन गर्छौँ। पूजन गरिसकेपछि कथा सुन्ने। अब कथाको प्रसङ्ग पनि चाहिँ यहाँ सुनाउन चाहन्छु संक्षेपमा। कथा के हुन्छ त भन्दाखेरि एकजना ब्राह्मण अथवा चाहिँ नि एकजना व्यक्ति हुन्छन्, ती व्यक्तिको चाहिँ घरमा सन्तान हुँदैनन्। अब सन्तान नभइसकेपछि के गर्ने कसो गर्ने इत्यादिहरू चाहिँ भइसकेपछि चाहिँ सन्तानपछि चाहिँ नि सन्तान हुन्छन्। सन्तान भइसकेपछि भनौँ न चाहिँ नि श्रीमान श्रीमती दुवैजना मात्रै भएको कारणले गर्दाखेरि घरको काम कसले गर्ने त भन्ने हुन्छ। र जब चाहिँ यो 4 दिनको मासिक धर्म हुन्छ, यो प्राकृतिक रूपमै हुने हो, तर प्राकृतिक रूपमै बार्नु पनि पर्ने हुन्छ। वैज्ञानिकले पनि के भनेका छन् भन्दा त्यो रजो धर्म हुँदाखेरि जुन रज निक्लिन्छ अर्थात् चाहिँ नि जुन रगत देखिन्छ, त्यो रगतमा यस्तो खतरनाक खालका कीटाणु हुन्छन् जुन कीटाणुहरूले व्यक्तिलाई चाहिँ नि मार्न पनि सक्छन् र चाहिँ नपुंसक बनाउन सक्ने सम्भावना अत्याधिक भएको कारणले गर्दाखेरि पनि पुरुषहरू चाहिँ छोइछाइ नगर्न चाहिँ अनुरोध चाहिँ गर्छन् है। त्यो बेलामा चाहिँ सेक्स आदिका कर्महरू, काम वासनाका कर्महरू नगर्न चाहिँ अनुरोध गरिरहेका अवस्था हुन्छ। त्यही कारणले गर्दाखेरि ऋषिमुनिहरूले पनि त्यो गर्नु हुँदैन भनेर चाहिँ त्यसलाई बन्देज लगाउने गरेको पाइन्छ। अब चाहिँ त्यो के हो त भन्दाखेरि वृत्तासुरको मृत्यु भयो इन्द्रको हातबाट र वृत्तासुर थिए ब्राह्मण, ब्राह्मण भएको हुनाले ब्रह्महत्या लाग्यो। त्यो ब्रह्महत्यालाई 4 ठाउँमा विभाजन गरे इन्द्रले। 4 ठाउँमा विभाजन गर्दाखेरिको एक ठाउँ हो स्त्रीको रजस्वला भएको रज। त्यो रज चाहिँ अब चाहिँ नि श्राप अथवा चाहिँ त्यो पाप चाहिँ त्यहाँ गएर बस्यो। बसिसकेपछि त्यसलाई चाहिँ पखाल्ने कसरी अथवा चाहिँ भन्दाखेरि 4 दिन भइसकेपछि मात्रै स्त्री शुद्ध हुनेछन्, अन्यथा चाहिँ नि छुन हुँदैन, त्यो चाहिँ त्यो पाप चाहिँ सर्न सक्छ भन्ने चाहिँ भयो। त्यो भइसकेपछि अब दुईटा श्रीमान श्रीमती मात्रै भएको कारणले गर्दा घरको कामहरू सबै गर्नु पर्यो। ब्राह्मण परिवारको मान्छे त्यो हुँदाखेरि चाहिँ उनलाई चाहिँ नि निकै ठुलो घोर पाप लाग्यो। घोर पाप लाग्यो। पाप लागिसकेपछि उनीहरू दुवैजनाको मृत्यु भयो। मृत्यु भयो, सन्तान थियो, सन्तान पछि भएको सन्तान थियो। अब उनीहरू मृत्यु भइसकेपछि उनीहरूको पापको कर्मले गर्दाखेरि उनीहरू एकजना कुकुर र चाहिँ नि गोरु भएर चाहिँ जन्म भयो र त्यही घरमा बसे। र पूर्व जन्ममा गरेको धर्मको कारणले गर्दाखेरि मान्छेहरू बोलेको र मान्छेहरूले के व्यवहार गरिरहेका छन् भन्ने कुरा उनीहरूले बुझ्दथे, सुन्दथे र आफूहरू पनि परस्परमा बोल्न सक्दथे। त्यो भएको कारणले एक दिनको कुरो हो, श्राद्धको समय थियो। श्राद्धको दिन दिनभरि जोतेर गोरुलाई पनि पिटाइ खान्छ। अब चाहिँ त्यहाँ चाहिँ नागले गएर सर्पले चाहिँ नि खिरमा विष राखिदिएको देखिसकेपछि कुकुर्नीले गएर छोइदिन्छन्। त्यो आमा चाहिँ कुकुर्नी हुन्छन्। त्यो देखिसकेपछि सबैले कुट्छन् इत्यादि गर्छन्। त्यो गरिसकेपछि साँझ चाहिँ नि केही खाना पनि नदिइसकेपछि उनीहरू आपसमा वार्ता गरिरहेका हुन्छन्। यस्तो यस्तो भन्दाखेरि त छोराले सुन्छ। सुनिसकेपछि वनमा गएर चाहिँ नि ऋषि मुनिहरूलाई सोध्छ, यसको उपाय के हुन सक्छ भन्दा ऋषि पञ्चमीको व्रत गर्नुपर्छ। ऋषि पञ्चमीहरूको व्रत कसरी गर्ने भन्दाखेरि यही विधिबाट चाहिँ पूजन गर्ने र इत्यादि गर्ने र अन्तिममा चाहिँ नि दुवैजना व्रत बसेर अन्तिममा यो व्रतको प्रभाव मेरा बाबालाई र आमालाई प्राप्त होस् भन्ने चाहिँ जुन दिन भनिदिन्छन् तिनीहरू त्यो चाहिँ नि गोरुको योनि र कुकुरको योनिबाट उनीहरूले छुटकारा प्राप्त गर्छन्। यो कथा हो। यही प्रसङ्गलाई किन यस्तो चाहिँ नि जोडका तोड गरिएको छ त भन्दाखेरि जो पतिव्रता हुन्छ, जो आफ्नो धर्ममा रहन्छ, त्यो व्यक्तिलाई एकदम प्रश्रय अर्थात् चाहिँ नि उत्साहवर्धन गर्नका लागि यो कथाहरू दिएको छ। र तपाईँले पनि ऋषि पञ्चमीको व्रत यदि गर्नुभएको छ भने पनि राम्रो छ, गर्नुभएको छैन भने पनि हजुरहरूले यो कथा मात्रै भए पनि श्रवण गर्नुहोस्, अवश्य पनि पुण्यफल प्राप्त हुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।